बिष्णु माझीको चरी जेलैमाको युट्युबमा नयाँ कीर्तिमान। बायोमेट्रिक लागु भएपछि मात्र कोरिया रोजगारी सुरु हुने। सवारी लाइसेन्सको आवेदन नखुल्दा समस्या। उपत्यकाका अधिकांश विद्यालय दशैअघि नखुल्ने। भारतीय कन्टेनरको एकाधिकार तोडियो। निजी कार्गो रेल पहिलो पटक वीरगञ्जमा। पाथीभारा मन्दिर असोज 1 गतेदेखि खुल्ला। झलनाथ माधव र प्रचण्डले विकास गर्न सकेनन्, म गर्छु भन्दा दिएनन् केपी ओली। उत्पादन बढेपछि घट्यो कुखुराको मासुको मूल्य। सांसद गंगा चौधरीले दोस्रो बिहे गरेको सत्य, सौतालाई दास बनाएर राखेको गलत। दशैंका लागि हवाई टिकट बुकिङ सुरु। यो देशमा तेलमा खेल निरन्तर छ, फेरि खाने तेलको भाउ बढ्यो। बढिरहेको विद्युत निर्यात गर्न र हिउँदमा नपुग्ने विद्युत आयातका लागि भारत दौडधुपमा कुलमान। घरपालुवा हात्ती भारतमा बेच्नबाट तत्काल रोक्न सर्वोच्चको अन्तरिम आदेश। कक्षा 12 को परीक्षामा सहभागी हुँदै करिश्माले भनिन्, रातभर सुत्न सकिन, सुनको भाउ प्रति तोला 600 रुपैयाँले बढ्यो। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो महत्वपूर्ण समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने निकै नै महत्वपूर्ण समाचारका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। दर्शकबिन, सुरुमा चर्चा गरौं गायिका बिष्णु माझीको प्रसंग। गायिका बिष्णु माझीको नयाँ गीत चरी जेलैमाले युट्युबमा नयाँ कीर्तिमान बनाएको छ। गीतले रिलिज भएको एक महिना नपुग्दै 2 करोड बढी भ्युज पाएर नयाँ कीर्तिमान कायम गर्न सफल भएको हो। सपना म्युजिक उद्योगको युट्युब च्यानलबाट गत 18 अगस्टमा सार्वजनिक गीतले समाचार तयार गर्दा 2 करोड 9 लाख बढी भ्युज पाएको छ। गीतले 3,32,000 लाइक र 21,000 डिसलाइक पाएको छ। यति थोरै समयमा यति धेरै भ्युज पाउने सम्भवतः यो पहिलो गीत हो। यसअघि अस्मिता अधिकारीको गीत टाढा भए पनिले 38 दिनमा 2 करोड भ्युजको रेकर्ड बनाउन सफल भएको थियो। गीतले समेत चारैतिर चर्चा बटुलिरहेको छ। सुन्दरमणि अधिकारीको शब्द तथा संगीत रहेको गीत बिष्णु माझीको जीवनसँग समेत जोडेर चर्चा गर्न थालिएको छ। सामाजिक सञ्जालमा उनको अवस्थाबारे विभिन्न टीका टिप्पणी हुन थालेपछि प्रहरीले माइती पक्षसँग सोधखोज गरेको थियो। केही दिन अगाडि जिल्ला प्रहरी कार्यालय स्याङ्जाका एसपी होबिन्द्र बोगटी नेतृत्वको टोली माझीको माइती घर रहेको स्याङ्जाको चापाकोटमा पुगेर सोधखोज गरेको थियो। दर्शकबिन, अब मासुको भाउ प्रसंग। ब्रोइलर कुखुराको मासुको मूल्य घट्न थालेको छ। बजारमा उत्पादन बढेपछि मूल्य घट्न लागेको कुखुरा बिक्री व्यवसायी संघले बताएको छ। संघका अनुसार हाल बजारमा कुखुराको तयारी मासुको मूल्य प्रति किलो 310 रुपैयाँमा आइपुगेको छ। यसअघि कुखुराको मासुको मूल्य प्रति किलो 360 रुपैयाँदेखि 380 रुपैयाँसम्म रहेको थियो। संघले उत्पादन बढेपछि मूल्य घट्न थालेको बताएको छ। मूल्य घट्न थालेपछि किसानले जिउँदो कुखुराको मूल्य प्रति किलो 220 रुपैयाँ पाउन थालेका छन्। यस्तै हाल कुखुराको मासुको होलसेल मूल्य 280 रुपैयाँ आइपुगेको संघले जानकारी दिएको छ। यसअघि कोभिड-19 महामारीका कारण उत्पादन घट्दा मूल्य आकाशिएको थियो। दर्शकबिन, अब कोरियाको प्रसंग। करिब 2 वर्ष अघिदेखि रोकिएको कोरिया रोजगारी बायोमेट्रिक प्रणाली लागू भएपछि मात्र सुचारू हुने भएको छ। दक्षिण कोरिया सरकारले रोकिएको रोजगारी सुचारू गर्न बायोमेट्रिक प्रणालीलाई अनिवार्य गर्नुपर्ने शर्त थपेपछि अझै एक महिनासम्म कोरिया रोजगारी सुरु हुने छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले कोरियाले बायोमेट्रिक प्रणाली अनिवार्य गर्नुपर्ने शर्त थपेपछि बायोमेट्रिकका लागि भौतिक पूर्वाधार जडानको काम भइरहेको बताउनुभयो। बायोमेट्रिक प्रणाली सुरु नभई कोरिया रोजगारी सुचारू नहुने भएपछि भौतिक पूर्वाधार निर्माणको काम सुरु भइरहेको छ। उहाँले भन्नुभयो, यो काम आउँदो असोज मसान्तसम्म सम्पन्न गर्ने योजना रहेको छ। दर्शकबिन, अब कुरा गरौं हवाई टिकटको सम्बन्धमा। दशैंका लागि हवाई टिकट बुकिङ हुन सुरु भएको छ। दशैंकै समयमा टिकट खुलाउँदा यात्रुको चाप बढ्ने अवस्थालाई मध्यनजर गरेर हवाई टिकट बुकिङ सुरु गरिएको बताइएको छ। वायु सेवा कम्पनीहरूले अग्रिम हवाई टिकट बुकिङ खुल्ला भने नगरिएको बताएका छन्। अहिले हवाई उडान संख्यामा कुनै समस्या नभएको पनि बताइएको छ। केवल बुकिङ गर्ने यात्रुहरूको संख्यालाई मध्यनजर गरी टिकट बुकिङमा सहजपन ल्याइएको बताइएको छ। तर वायु सेवा सञ्चालक संघले दशैं तिहारको अग्रिम हवाई टिकट बुकिङको सम्बन्धमा आन्तरिक तयारी गरिरहेको बताइएको छ। संघले अब 1-2 दिनभित्र नै यसबारे निर्णय हुने र टिकट बुकिङ खुल्ला गरिने बताएको छ। दर्शकबिन, अब प्रसंग अभिनेत्री करिश्मा मानन्धरको। कक्षा 12 को परीक्षा बुधबारबाट सुरु भएको छ।
यसअघि दुई पटक स्थगित भएको परीक्षा बुधबारबाट फेरि सुरु भएको हो। नेपाली फिल्म क्षेत्रकी सदाबहार सुन्दरी अभिनेत्री करिश्मा मानन्धर पनि सुरु भएको परीक्षामा सहभागी भएकी छिन्। कलेज ड्रेसमा सजिएर उनी बुधबार 11 बजे कक्षा 12 को परीक्षा दिन परीक्षा केन्द्र किटनी कलेज गोदावरी पुगेकी हुन्। उनले अध्ययन पनि सोही कलेजबाट गरेकी हुन्। परीक्षा केन्द्र पनि उनको त्यही परेको छ। अहिले समय परीक्षा हुँदा केही अप्ठ्यारो महसुस भइरहेको उनले बताएकी छिन्। अभिनय व्यवसाय विभिन्न कामले धेरै व्यस्त भएको कारण पनि करिश्माले यो पटकको परीक्षामा धेरै तयारी गर्न सकिरहेकी छैनन्। दर्शकबिन, अब नेकपा एमाले अध्यक्ष ओलीको प्रसंग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपाबाट प्रचण्ड गुट मात्रै अलग भएको बताउनु भएको छ। माओवादी केन्द्रका मुख्य नेताहरू एमालेमै नै रहेको भन्दै उहाँले माधव नेपालको बुद्धिमा लागेर प्रचण्डले आफ्नो नेतृत्वको सरकार ढालेको आरोप लगाउनु भएको हो। नेकपा एमाले रूपन्देहीले बुधबार बुटोलमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले समाजसेवा केन्द्र बनाएर एमाले अगाडि बढ्ने बताउनु भएको छ। देशभर समाजसेवा केन्द्र बनाएर नागरिकको सेवामा एमाले जाने अध्यक्ष ओलीले बताउनुभयो। कसैसँग सहयोग गर भनेर जाँदैनौ, तर हाम्रो काम देखेर कसैले सहयोग गर्दछ भने अस्वीकार गर्दैनौ, उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले विकास विरोधी तत्त्वले आफ्नो सरकारलाई विस्थापित गरेको र झलनाथ माधव र प्रचण्डले विकास गर्न सकेनन्, म गर्छु भन्दा दिएनन् बताउनुभयो। उहाँले चुनावपछि एमाले सरकारमा आउने र विकासलाई निरन्तरता दिने बताउनु भएको छ। तर भिडियो हेर्ने तपाईहरूलाई केपी ओली शर्मा कस्तो लाग्छ? माधव र प्रचण्ड देउवा ओली ठिकी, अबको नेतृत्वमा नयाँ पुस्ता रवि, कुलमान, महावीर पुन जस्ता व्यक्तिहरूले देश चलाउनु पर्दछ। सबैले आफ्नो धारणा कमेन्ट गर्नुहोला। दर्शकबिन, अब सुन चाँदीको प्रसंग। नेपाली बजारमा बुधबार सुनको भाउ प्रति तोला 600 रुपियाँले बढेको छ। छापावाला र तेजाबी दुवैको गुणस्तरमा सुनको भाउ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको प्रति तोला मूल्य 91,200 रुपियाँ पुगेको छ। हिजो छापावाला सुनको मूल्य 90,600 रुपियाँ रहेको थियो। यस्तै तेजाबी सुनको प्रति तोला मूल्य आज 90,700 रुपियाँ रहेको छ। हिजो 90,100 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने 3 दिनदेखि स्थिर रहेको छ। प्रति तोला 1,200 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकबिन, अब कुलमानको प्रसंग। नेपाल विद्युत प्राधिकरणले बर्खामा नेपालमा खपत गरी बढ़िरहेको विद्युत निर्यात गर्न र हिउँदमा नपुग्ने विद्युत आयातका लागि भारतको बिहार राज्यसँग पारस्परिक मौसमी विद्युत आदान प्रदानको प्रस्ताव गरेको छ। प्राधिकरणले 456 मेगावाटको माथिल्लो तामाकोशी र अन्य निजी क्षेत्रमा जलविद्युत आयोजनाबाट बर्खामा उत्पादित विद्युत देशभित्र खपत गर्न नसकी खेर जाने अवस्था आएपछि Bihar state power holding company लीसँग पारस्परिक मौसमी विद्युत आदान प्रदानको प्रस्ताव गरेको हो। नेपाल र भारतबीच सन् 1971 देखि विद्युत आदान प्रदान हुँदै आएको छ। बर्खाका 6 महिना नेपालबाट विद्युत बिहार पठाउने र हिउँदका 6 महिना उताबाट ल्याउने गरी पारस्परिक विद्युत आदान प्रदानको प्रस्ताव गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। दर्शकबिन, अब पाथिभारा मन्दिरको प्रसंग। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभारा मन्दिर भक्तजनका लागि असोज 1 गतेदेखि खुला गरिने भएको छ। कोभिड-19 संक्रमणका कारण विगत 5 महिनादेखि पाथिभारामा पूजा आजा ध्यान तथा प्रार्थना गर्न बन्द गरिएको थियो। हाल कोभिड-19 को प्रभाव न्यून हुँदै गएकाले र पाथिभारा दर्शनको याम समेत सुरु भएकाले असोज 1 गतेदेखि खुल्ला गर्ने निर्णय भएको पाथिभारा क्षेत्र विकास समितिले बताएको छ। समितिले आज प्रेस विज्ञप्ति जारी गर्दै आम भक्तजनका लागि स्वास्थ्य मापदण्ड पालना गर्दै दर्शन, पूजा आजा, ध्यान तथा प्रार्थना गर्न खुल्ला गरिएको बताएको हो। दर्शकबिन, अब रेल सम्बन्धी प्रसंग। सिर्सिया सुक्खा बन्दरगाहमा बुधबार पहिलो पटक भारतको निजी क्षेत्रको मालवाहक रेल आइपुगेको छ। करिब 10:15 बजेको समयमा भारतीय हिन्द टर्मिनल प्रालीको रेलवे र्याक बन्दरगाहमा प्रवेश गरेको थियो। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले हरियो झण्डा देखाएर उक्त रेललाई स्वागत गर्नुभएको थियो। भारतको पश्चिम बंगाल राज्यको राजधानी कोलकाता नजिकको हल्दिया बन्दरगाहबाट हिँडेको 40 घण्टापछि 88 कन्टेनर बोकेर उक्त रेल नेपाली भूमिमा प्रवेश गरेको हो। सबै कन्टेनरमा नेपाली आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेको मालवस्तु रहेका छन्। हिन्द टर्मिनल्स प्रणालीका महाप्रबन्धक अभिनव गुप्ताले सबै कन्टेनरमा गेडागुडी तथा खाद्यान्न वस्तुहरू रहेको बताउनुभयो। नेपाली आयातकर्ताहरूको माग र आवश्यकता अनुसार तत्काललाई साताको 2 पटकसम्म भारतको कोलकाता र हल्दिया बन्दरगाहबाट वीरगञ्जसम्म यसरी रेलवे र्याक ल्याइने उहाँले बताउनु भएको छ। दर्शकबिन, अब अर्को प्रसंग।
काठमाडौँ उपत्यकाका अधिकांश विद्यालयमा दशैं अघि भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन नहुने भएको छ। बुधबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा भएको सरकारवालाहरूको छलफलमा कोरोना भाइरस महामारीको जोखिम कायम नै रहेकाले विद्यालय खोल्न हतार नगर्ने सहमति भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका सदस्य डीके ढुङ्गनाले विद्यार्थी संख्या धेरै भएको विद्यालय तत्काल नखोल्ने सहमति भएको बताउनुभयो। कम विद्यार्थी भएको विद्यालयले भने माथिल्लो कक्षाका विद्यार्थी पठन पाठन गराउन सक्ने उहाँको भनाइ छ। निजी विद्यालय सञ्चालकको अर्को संस्था एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले पनि थोरै विद्यार्थी भएका विद्यालय मापदण्ड अपनाएर खोल्ने र धेरै विद्यार्थी भएको विद्यालय नखोल्नेमा सहमति भएको बताउनु भएको छ। काठमाडौँ रेड जोनमा परे पनि सबैतिर फरक अवस्था भएकाले विद्यार्थी संख्या कम भएको विद्यालयमा मापदण्ड अपनाएर खोल्ने र विद्यार्थी धेरै भएको विद्यालयमा चाहिँ बिस्तारै खोल्ने भन्ने छलफल भयो। दर्शकबिन, अब सांसद गंगा चौधरीको प्रसंग। भनिन्छ राजनीति गर्ने नेता कार्यकर्ताको व्यक्तिगत जीवन हुँदैन। राजनेता, प्रधानमन्त्री, मन्त्री, सांसद भनेका सार्वजनिक व्यक्तित्व हुन्। उनीहरूको जीवनमाथि जनताको निगरानी हुनुपर्दछ। त्यसैले नेताको विवाह, घर परिवार र छोराछोरीले के गर्छन् भनेर चर्चा परिचर्चा हुने गर्दछ। संचार माध्यममा यस्ता विषय खबरको विषय समेत बन्ने गर्दछन्। नेकपा एमालेको राजनीतिमा निकै नै चर्चित पात्रको रूपमा कहलिएकी सांसद गंगा चौधरी पनि खबरको विषय बनेकी छिन्। नेकपा एमाले केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सांसद गंगा चौधरीले दोस्रो बिहे गरेर आफ्नै सौतालाई दास बनाएर राखेको खुलासा भएको भनी समाचार बाहिर आए पनि सांसद चौधरी यस विषयलाई खण्डन गरी यस्ता समाचारमा कुनै पनि सत्यता नभएको बताएकी छिन्। राजनीति गर्ने हो, तर यसरी पारिवारिक विषयलाई लिएर बदनाम गर्ने कसैलाई अधिकार छैन। समाचार बाहिर लगत्तै पत्रकार सम्मेलन गरी आक्रोशपूर्ण शैलीमा सांसद गंगा चौधरीले आफूबाट अभद्र व्यवहार र भ्रष्टाचार कदापि नहुने बताएकी छिन्। दर्शकबिन, अब तेल सम्बन्धी प्रसंग। यो देशमा तेलमा खेल निरन्तर रहेको छ। कहिले नरोकिने यो खेलमा अहिले मानिसले खाने तेल पनि मिसिएको छ। सवारी साधनले खाने तेलको त कुरै छाडौं, हरेक 15 दिन बिराएर बढ्ने इन्धनको मूल्यलाई अब खाने तेलले मात गर्ने भएको छ। 2 वर्ष अघिदेखि बेलगाम बनेर हुइकिएको खाने तेलको मूल्य अब कसैको नियन्त्रणमा रहेन। सरकारी निकाय तेलको मूल्य बढेको देख्दैन, तर व्यापारी र उद्योगीहरूले हरेक महिना त के साता दिनमा नै मूल्य बढाएर उपभोक्ताहरूको ढाड सेकिरहेका छन्। तेल उद्योगीहरू नेपालको बजारमा भन्दा बढी भारतीय बजारमा तेल निर्यात गरेर मनग्गे कमाउन पल्केका बेला नेपाली उपभोक्ताहरूलाई भने मनपरी मूल्य कायम गरेर अलिनो खान बाध्य तुल्याउन खोजिरहेका छन्। दर्शकबिन, तपाईहरू बस्ने ठाउँमा खानेतेलको भाउ कति छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। र अन्त्यमा हात्ती बेचबिखन सम्बन्धी प्रसंग। सर्वोच्च अदालतले चितवनको सौराहाका घरपालुवा हात्तीलाई भारतमा बेच्नबाट तत्काल रोक लगाउन अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले अधिवक्ता सञ्जय अधिकारी लगायत वन्यजन्तु अधिकारकर्मीहरूले संयुक्त रूपमा दर्ता गराएको निवेदनमा सुनवाई गर्दै त्यस्तो आदेश दिएको हो। चितवन राष्ट्रिय निकुञ्जमा सफारीका लागि पालिएका हात्तीहरूलाई कोभिड-19 का कारण पर्यटक घटेसँगै व्यापारीहरूले भारतमा बेच्दै आइरहेका छन्। संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन तथा नियमावलीले कसैले नेपालमा जंगली जनावरलाई घरपालुवा जनावरको रूपमा पाल्दै आएको भए पनि एक वर्षभित्र त्यस्तो वन्यजन्तु दर्ता गर्नुपर्ने कानूनी व्यवस्था गरेको छ। हवस् त दर्शकबिन, बिहानीको सिलसिलाबद्ध समाचार अहिलेका लागि यति नै। यदि हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। हामी तपाईहरूको माझमा निरन्तर नयाँ नयाँ समाचारका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छौ। नमस्कार। तपाई इन्फो खबर हेर्दै गर्नुहोला।